विधेयकमा गरिएको व्यवस्था अनुसार राज्यका विशिष्ट व्यक्ति लगायत नेताहरूले सरकारी ढुकुटीबाट विदेश उपचार गर्न जान पाउने छैनन्। यदि स्वदेशमा उपचार नहुने रोग लागे अब नेताहरूले पनि जनताले जस्तै आफ्नै खर्चमा विदेश उपचार गर्न जानुपर्नेछ। जनस्वास्थ्य विधेयकमा सांसद एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापाले स्वदेशमा उपचार नगरी आफू खुसी विदेशमा उपचार गराउने कुनै पनि व्यक्ति वर्तमान तथा पूर्व विशिष्ट लगायतलाई कुनै पनि निकायबाट कुनै पनि नाममा सरकारले उपचार खर्च वा आर्थिक सहायता उपलब्ध गराउने छैन भन्ने संशोधन दर्ता गरेका थिए। थापाको प्रस्तावलाई थप स्पष्ट र विस्तारित गर्दै समितिले अघि बढाएको विधेयक संसदले पारित गरेको हो।
मेरो उपचार नेपालभन्दा बाहिर भइहाल्छ र त्यसका निम्ति पैसा पनि मैले गर्नु पर्दैन भन्ने भएपछि हाम्रो यहाँभित्रको स्वास्थ्य संस्था जो आम नागरिकले उपभोग गर्छन् त्यसलाई बलियो बनाउनेतर्फ हाम्रो कामहरू अथवा कदमहरू चल्दैन। त्यो सन्दर्भमा चाहिँ म यसलाई ठुलो उपलब्धि ठान्छु। अब यसको तत्काल प्रभाव नहोला, तर बिस्तारै बिस्तारै नेपालको हेल्थ सिस्टमलाई बलियो बनाउनु पर्छ है, किनकि मेरो जाने पनि उपाय छैन भन्ने कुराले यसले क्वालिटी हेल्थ सिस्टम नेपालमा बनाउनुपर्छ भन्ने कुरालाई पनि धेरै ठुलो बल पुर्याउँछ भन्ने ठान्छु।
पूर्व मन्त्री थापाले गणतान्त्रिक मुलुकमा नेता र जनता समान भएको भन्दै नागरिकले रोग लागे ऋण खोजेरै उपचार गर्ने र नेता राज्यको ढुकुटीबाट विदेश जानु अपाच्य हुने बताउनुभयो।
साधारण नागरिकले नेपालमा उपचार नहुने रोगका निम्ति बाहिर जाँदै गर्दा के गर्छ? घर खेत बेचेर जान्छ, त्यस्तै जानु पर्यो, कोही मागेर जान्छ, ऋण गरेर जान्छ, त्यसरी नै जानु पर्यो। म चाहिँ नीति निर्माण गर्ने ठाउँमा भएको अथवा विशिष्ट व्यक्ति भएकोले गर्दा म नेपाल उपचार हुने नहुने रोग भयो भने म चाहिँ राज्यको ढुकुटीबाट खर्च बेहोरेर जाने, अर्को नागरिकले चाहिँ सबै घरबार बेच्नुपर्ने, त्यही त असमानता भयो नि।
त्यसो त नेपालमै विशिष्टहरूलाई सेवा दिन भनेर सरकारी अस्पतालहरूमा भिभिआईपी र भिआईपी व्यवस्था सहितको उपचार कक्षहरू रहेका छन्। पछिल्लो समय नेताहरू उपचारको लागि विदेश जाने प्रवृत्ति बढ्दै गर्दा वीर अस्पतालको सुविधा सम्पन्न भिभिआईपी र भिआईपी उपचार कक्ष प्रयोगविहीन बनेको छ। विगतमा पनि स्वदेशमा उपचार नहुने रोग लागे वीर अस्पतालको मेडिकल रिपोर्ट लिएर मात्र विदेश उपचार गर्न पाइने व्यवस्था थियो, तर यो प्रावधानलाई नेताहरूले लत्याउँदै आएका छन्। तर नयाँ कानून बने पनि कार्यान्वयनप्रति आशंका अझै बाँकी छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।